ल फाइनल्ली पानी पनि बिदो भइसकेको छ। अहिले चाहिँ एकदम राम्रो भइरहेको छ है वेदर, एकदम राम्रो उज्यालो घाम लागे जसरी उज्यालो भइरहेको छ। पानी बिदो भयो। अब चाहिँ म जान्छु माथि। माथि चाहिँ एकदम डर लाग्ला जस्तो एकदम जङ्गल जङ्गल जस्तो छ। अब माथि गएर देखाउँछु है त। Hi everyone, welcome back to my YouTube channel. I hope सबैजना चाहिँ आरामै हुनुहुन्छ होला। म पनि एकदम ठिक छु। अनि नोटिस गरिसक्नुभयो होला म चाहिँ आज नयाँ ठाउँमा छु। यो चाहिँ भलामभन्दा माथितिर हो, हरिहर गुफाभन्दा माथि। अनि म चाहिँ एकचोटि पहिला पनि आएको थिएँ, अनि फेरि आज शनिबार थियो, अनि यसो हावा खान जाऊँ भनेर यता आएको। आउँदा आउँदै बिचमा पानी पऱ्यो। अनि म चाहिँ घरबाट त्यही 3 बजीतिर हिँडेको थिएँ। अनि अहिले चाहिँ 4 बजे, तर एकदम अँध्यारो जस्तो भइरहेको छ है यो पानी परेर। अनि अघि बाटोमा आउँदा चाहिँ ठुलो पानी परेको थियो, त्यहाँ बिसाएँ एकछिन। अनि अहिले चाहिँ हावा मात्र चलिरहेको छ। अनि बिचमा एउटा चौतारी जस्तो रहेछ, अनि यहाँ चौतारीमा बसेको छु एकछिन। अनि जाने चाहिँ माथि नै हो जाने। म एकचोटि पहिला पनि गएको थिएँ, तर बाटो एकदम बबाल छ कि अहिले भर्खर भर्खर पिच भएको होइन। राइड गर्न यस्तो रमाइलो हुन्छ, यस्तो रमाइलो हुन्छ, जङ्गलको जस्तो बाटो, वरिपरि रुख, बिचमा बाटो दामी छ कि यताको बाटो चाहिँ। अनि राइड गर्नु चाहिँ एकदम रमाइलो हुन्छ। अनि आज शनिबार जाऊँ न त भनेर धेरै बत्ती ननिस्केको नि, अनि जान पऱ्यो भनेर आएको। बिचमा चाहिँ पानी पऱ्यो, अहिले चाहिँ हावाहुरी छ। एकछिन यहाँ बस्छु, अनि बसेर चाहिँ पानी बिदो होला जस्तो गऱ्यो भने चाहिँ म जान्छु। दामी देखिन्छ यहाँबाट भ्यू चाहिँ। यहाँ बस्ने ठाउँ छ चौताराहरू। पहिला म आउँदा चाहिँ यो चौतारीमा आएको थिएन कि, मान्छेहरू धेरै थिए। अनि माथि नै जानु पऱ्यो, कहाँसम्म पुग्छ भनेर, कहाँसम्म रहेछ पिच बाटो भनेर म माथि नै गएको थिएँ है। अनि माथिसम्मै छ, तर माथि चाहिँ यस्तो जङ्गल छ, एकदम डर लाग्ने। म बेलुका बेलुकातिर आएको थिएँ त्यति बेला, अनि एक्लै आइरहेको थिएँ। आज पनि एक्लै आइरहेको। अनि एकदम डर लाग्ने जस्तो छ कि, एकदम त्यो हुन्छ नि जङ्गलै जङ्गल छ कि माथि। अहिले गएछु भने हजुरहरूलाई म देखाउने नै छु। पोखराबाट हेर्दै हुनुहुन्छ भने यो ठाउँमा चाहिँ आउन सक्नुहुन्छ है। यो चाहिँ भलामभन्दा माथि, हरिहर गुफा जाने बाटोभन्दा माथि हो। एकदम रमाइलो छ ठाउँ चाहिँ। यो गर्मीको बेलामा हावा खान चाहिँ एकदमै रमाइलो हुन्छ। हावा खान आएको, अहिले हावाहुरी चलेर धेरै नै हावा खाए जस्तो भइरहेको छ। ओके, अब एकछिनपछि भेटौँला है त, पानी बिदो भयो भने। ल फाइनल्ली पानी पनि बिदो भइसकेको छ। अहिले चाहिँ एकदम राम्रो भइरहेको छ है वेदर, एकदम राम्रो उज्यालो घाम लागे जसरी उज्यालो भइरहेको छ। पानी बिदो भयो। अब चाहिँ म जान्छु माथि। माथि चाहिँ एकदम डर लाग्ला जस्तो एकदम जङ्गल जङ्गल जस्तो छ। अब माथि गएर देखाउँछु है त। ल पानी पनि बिदो भइसक्यो। अनि म चाहिँ यहाँबाट हिँडिसकेँ। अब यहाँबाट धेरै लाग्दैन, 10 to 15 मिनट्समा हामी पुगिन्छ है। त्यहाँबाट त्यस्तो यहाँको जस्तो राम्रो भ्यू त देख्दैन, तर त्यो बाटो चाहिँ एकदम राम्रो लाग्छ कि मलाई। यस्तो डर लाग्ने खालको पनि छ, किनभने जङ्गलै जङ्गल छ। म एकचोटि आएको थिएँ, कहाँसम्म रहेछ त्यो पिच बाटो, माथि नै जान्छु भनेर असार, अस्ति नैको असारमा एक वर्षै हुन लागिसक्यो। त्यति बेला चाहिँ अहिले बेलुकै बेलुका हुन लागिसकेको थियो, यस्तो डर लागेर ओहो। अहिले नि 5 बज्नै लागिसक्यो, तर आजकल त 7 बजीसम्मै उज्यालो हुन्छ। हुन त त्यति बेला नि म असारमै आएको, त्यति बेला नि 7 बजीसम्मै उज्यालो हुन्थ्यो हुन त, तर त्यही पनि आज हेरौँ कस्तो छ। तर अलि जाडो भयो, नभए त एकदम ठिक छ। क्या हरियाली हुन्छ कि यतातिर, मकै सकै यताउति रुखहरू। ओहो बवाल। कहाँको डाँडा हो त नि त्यो? काउँ डाँडा हो र? काउँ डाँडाको जस्तो त्यो धरारा जस्तो रहेछ त। म पहिला आउँदा पनि यस्तै कुहिरै कुहिरो थियो कि, कुहिरोले केही नदेखेर यस्तो डर लाग्ने भइरहेको थियो। ल हेर्न सक्नुहुन्छ, यस्तो डर लाग्ने छ कि बाटो अझ माथिसम्म, यस्तो केही नदेखिने, जङ्गलै जङ्गल छ कि अलिकति माथि, अब धेरै त छैन, जङ्गलै जङ्गल केही नदेखिने। पहिला आउँदा नि यस्तै थियो। रमाइलो हुन्छ कहिलेकाहीँ यस्तोमा आउँदा। डेन्जरै जङ्गल छ क्या फेरि। हो यहाँ आउँदा मलाई एकदम डर लाग्थ्यो कि त्यति बेला, यस्तो जङ्गलै जङ्गल देखेर डेन्जर डर लाग्थ्यो यहाँ आउँदा चाहिँ। यहीँसम्म छ होला पिच। म अब पहिला आउँदा यहीँसम्म थियो कि यहाँबाट माथि अहिले बन्यो कि के थाहा अब। ल हेर्न सक्नुहुन्छ, म चाहिँ पहिला यहाँसम्म आइरहेको थिएँ, यहाँबाट उता चाहिँ पिच छैन, अब उता छ कि छैन चाहिँ मलाई थाहा छैन। यो बाटो कहाँ पुग्छ पनि थाहा छैन। यहाँ चाहिँ डेन्जर जङ्गल छ है वरिपरि, डेन्जरै। पहिला म आउँदा चाहिँ अलि रात रात परिरहेको थियो, अनि डेन्जर डराएर पछि नफर्किकन अनि कुदेको। म चाहिँ अब यहाँबाट फर्केँ, त्यहाँ सानो डाँडा छ, त्यहाँ गएर हल्का मैले त्यो खाजा जस्तो लिएर आएको छु, त्यो खान्छु। अनि एकछिन बसेर अनि फेरि तल चौतारी, अघिको चौतारी गएर एकछिन बस्छु अनि त्यसपछि फर्किन्छु। पहिलोचोटि आउँदा चाहिँ त्यो रात परेर होला डेन्जर डर लाग्थ्यो, अहिले चाहिँ त्यस्तो डर लागेको छैन। तर जाडो चाहिँ ओभरै भइरह, पानी परेर पनि होला। यहाँ बस्छु एकछिन चाहिँ यो डाँडामा। यो कुहिरो नलागेको भए चाहिँ भ्यू देखिन्थ्यो हल्का, त्यस्तो राम्रो भ्यू चाहिँ देखिँदैन, हल्का देखिन्छ। तर अहिले कुहिरो लागेको भएर चाहिँ केही देखिँदैन तल। ल यसो खाजासाजा लिएर आएको छु, त्यो खाएर अनि जान पऱ्यो। ल म चाहिँ यहाँ आइसकेको छु अनि यहाँबाट चाहिँ यस्तो देख्छ है, कुहिरो लाग्छ है सबै, हेर्न सक्नुहुन्छ। यहाँबाट तलको हल्का भ्यू चाहिँ देख्थ्यो अनि आज चाहिँ कुहिरो लागेर केही देखिरहेको छैन है। कहिलेकाहीँ आउँदा यहाँ एकदम रमाइलो लाग्छ। अहिले चाहिँ रात परिसक्यो, हिँड्न त म 3 बजे नै हो हिँडेको, पानी पर्ने यताउति गर्दा गर्दै लेट भयो। बाटो चाहिँ ऊ त्यहीँसम्म मात्र पिच थियो, अघि मैले हजुरलाई देखाएको पनि थिएँ। अब हेर्न सक्नुहुन्छ यहाँबाट चाहिँ त्यस्तो राम्रो बजारको भ्यू चाहिँ देखिँदैन, तर यतापट्टि गयो भने चाहिँ देखिन्छ होला। यताबाट थोरै थोरै त्यो वहाँसम्म देखिरहेको, तर क्यामेराले क्याप्चर गर्न सकेन जस्तो लाग्यो मलाई। अब चाहिँ म यसो एकछिन यहाँ बसेर खाजा खाएर अनि तलको चौतारीमा गएर यसो बसेर अनि चाहिँ निस्किन्छु। टाइम पनि भइसक्यो, अब चाहिँ म जानुपर्ने हुन्छ एकछिन यसो बसेर यताउति गरेर, नभए फेरि रात परिसक्छ। अनि
ल एकछिन बस्दा बस्दै झ्याप्पै रात परिहाल्यो है। ओहो आकाश मिल्केको। अनि म चाहिँ अहिले निस्किसकेँ, अब आधी घन्टामा चाहिँ म पुग्छु। हल्का चिसो चिसो छ, अघि ज्याकेट चाहिँ भिज्यो पानी पऱ्यो, त्यही भएर म झोलामा हालेँ। चिसो चिसो छ, आधी घन्टामा चाहिँ म पुग्छु। त्यही हो, खोइ अँध्यारो भइसक्यो। क्यामेराले चाहिँ कतिको रेकर्ड गरेको छ, कतिको क्याप्चर गरेको छ थाहा छैन। ओके, आजको लागि यति नै, भेट्नेछौँ अर्को भ्लगमा। Till then stay happy, stay safe, bye bye.